अब तपाईँ चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवार हुनुहुन्छ होइन?
हजुर।
अब नेकपा एमालेको तर्फबाट यसभन्दा अगाडि पनि एमाले यो 2 नम्बर क्षेत्रलाई आफ्नो चाहिँ विरासतका रूपमा लिइरहेको थियो होइन? 2070 सालमा पनि एमाले जितेको थियो, 74मा जितेको थियो, त्यस पछाडि 79 र 80को चुनावमा चाहिँ एमाले हार्यो र यसचोटि चाहिँ तपाईँलाई उम्मेदवार बनाएको छ, युवा उम्मेदवार भनेर उठाएको छ होइन?
हजुर।
तपाईँले चाहिँ यो 2 नम्बर क्षेत्रका विभिन्न ठाउँहरूमा जाने, मतदातालाई भेट्ने काम पनि गर्नुभयो होइन? त्यहाँको जनताको रेस्पोन्स चाहिँ तपाईँले कस्तो पाउनुभयो?
धन्यवाद सुभाषजी। अब म 64देखि 82सम्म यो क्षेत्रलाई मैले राजनीतिक रूपमा बुझाएको छु। जस्तो व्यवहारिक रूपमा मैले 50 सालदेखि बुझाएको छु र राजनीतिक रूपमा, भौगोलिक रूपमा मेरो आफ्नै उपस्थितिसहित चाहिँ 64देखि 82सम्म बुझेको छु र हेरेको छु। हामी जहाँ गइएको छ, जसलाई भेटिएको छ, राम्रो छ। पहिला एमाले भएर बिचमा बिग्रेका मान्छेहरू एमालेमा फर्किने क्रम छ। अब युवा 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 भनेर देशले मागेको बेलामा युवा पुस्ताको आकर्षण पनि एमालेमा छ हाम्रो क्षेत्रको कुरा चाहिँ।
जस्तै यो चितवन क्षेत्र नम्बर 2 लाई चाहिँ विशेष गरी अझै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ सेन्टर मान्छ होइन, यसलाई अझ बढी चाहिँ केन्द्र भनेर भन्छ। त्यो पार्टीका सभापति नै यहीँबाट तेस्रो पटक उम्मेदवार हुनुहुन्छ होइन? त्यस्तो ठाउँमा चाहिँ तपाईँ एमाले तर्फबाट उम्मेदवार हुनुहुन्छ होइन?
हजुर।
तपाईँले चाहिँ आफ्ना चुनावी मुद्दाहरू, एजेन्डाहरू चाहिँ के के कुराहरू बनाएर जनताको बिचमा जानुभएको छ?
सबैभन्दा पहिला चाहिँ यो देशमा भदौ 23 र 24को जुन एउटा घटना भयो नि, त्यो घटनाले चाहिँ युवा खोजेको, तर त्यो आन्दोलनले यही पार्टीको युवा भनेर खोजे होइन नि त। हाम्रो जेनजी मुभमेन्टमा यही पार्टीको युवा चाहियो भनेर त आन्दोलन भयो होइन, युवा खोजेको। त्यसको युवाको जवाब चाहिँ म खास र नो not again भन्ने कुरालाई हामीले मानेका छौँ क्या। अब मेरो क्षेत्रको उम्मेदवार अघिल्लो पटक जित्नु भएको उम्मेदवार कहिले चाहिँ कति पटक चुनाव लडेपछि पुरानो हुने हो? एक पटक, दुई पटक, तिन पटक, चार पटक, कति पटक चुनाव लड्दासम्म उहाँ नयाँ भइरहने अथवा कति पटकमा उहाँ पुरानो भइरहने मेरो कुरा हो। म त यो क्षेत्रमा जन्मेको, हुर्किएको, खेलेको, बढेको, मलाई यो ठाउँको हरेक कुरा थाहा छ, हरेक कुना कुनामा पुगेको छु र यो ठाउँको हरेक दुःख पीडा मर्क मैले बुझाएको छु कि ठाउँको, किनकि म यहाँको लोकल बासिन्दा हो। 64 सालदेखि 82 सालसम्म म मेरो क्षेत्रमा प्रत्येक निर्वाचन हुँदा अथवा अरू बेला म पुगेको छु। यो ठाउँको दुःख पीडा कहाँ के गर्नुपर्छ मलाई थाहा छ र यो ठाउँको म एम्बुलेन्स हुँ। जतिखेर जसले जहाँ बोलाउँछ मेरो उपस्थित रहनेछ। त्यही भएर मेरो उम्मेदवारी हो। मेन कुरा चाहिँ नयाँ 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 हामी चाहिँ कसरी पुरानो भयौँ त नि, नो not again भने होइन त। त्यही भएर यो जेनजीको मनोभावना लिएर म अहिले आइरहेको मेरो क्षेत्रमा चाहिँ।
तपाईँले चाहिँ आम जनताको बिचमा जानुभयो, भेटघाट पनि गर्नुभयो होइन, उहाँहरूको चाहिँ मनोविज्ञान भावना चाहिँ तपाईँले के पाउनुभयो? तपाईँले चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ स्थानीय जनताहरूले चाहिँ तपाईँप्रति देखाएको सहानुभूति अथवा चाहिँ उहाँहरूको चाहिँ आफ्ना कुराहरू, आफ्ना चाहिँ उहाँहरूले चाहिँ आफ्नो मागहरू चाहिँ के कस्ता मागहरू चाहिँ राख्नुभयो?
जस्तो म 64 सालमा देवी ज्ञावलीलाई लिएर त्यो ठाउँमा गएको मेरो पार्टीको नेता, 70, 74, 79, 80मा प्रत्येक निर्वाचनमा म प्रत्येक उम्मेदवारसँग त्यो घर दैलोमा हिँडिरहेको छु मेरो क्षेत्रमा। त्यो बेला गरेका कुरा, 70मा गरेका कुरा, 74मा गरेका कुरा र 79 र 80मा गरेका कुरा फरक थियो र अहिले 79 र 80मा गरेको कुरा र अहिले मसँग म उम्मेदवार भएर आएर जनताले गर्ने कुरा फरक छ। हामीले बिचमा अब यस्तै यस्तै भयो, देशमा नि केही होला जस्तो लागेन, हामी नयाँतिर गइयो, तर अब हुन्न है, नयाँ हुँदो रहेछ, अब हामी जुन मूल घर हो हामी त्यहीँ आउने हो भनेर एमालेहरूको चाहिँ एमालेमै फर्किने लहर एकदम राम्रो छ। त्यही भएर चुनाव भन्न सकिन्न, एमाले 70मा नि पहिलो हो, 74मा नि पहिलो हो र अब 82मा नि पहिलो, किनकि 17,000ले जितेको ठाउँमा पहिला हामीले हो। त्यही भएर कुनै यो सँगै मान्नु पर्दैन, यसमा यो क्षेत्रमा एमाले नै हो।
जस्तै तपाईँलाई थाहा छ नि त, 2070 चुनावमा तपाईँहरूले जिते पनि, 2074मा जिते पनि, 2079को चुनावमा, 80को चुनावमा चाहिँ तपाईँहरूको हालत के थियो भन्ने कुरा पनि थाहा छ होइन?
हजुर।
उहाँले चाहिँ झन्डै पहिलोचोटि 49,000, दोस्रोचोटि झन्डै 54,000 मत ल्याउँदाखेरि एमालेको मत चाहिँ 14,000बाट घटेर 12,000को वरपर आएको थियो होइन? यसचोटि चाहिँ तपाईँहरूको मत बढ्छ भन्ने आधार के छ नि त?
यसचोटिको आधार चाहिँ मान्छेले सामाजिक सञ्जालमा आवेग होइन विवेक प्रयोग गर्नुपर्छ भनेर हामी भनिरहेछौँ। अहिले देशको अथवा अन्तर्राष्ट्रिय अवस्था हेर्नुहोस् न, अब हामीले बङ्गलादेश हेऱ्यौँ, थाइल्यान्ड हेऱ्यौँ, सामाजिक सञ्जालमा देखिएको कुरा र वास्तविक कुरा फरक हुन्। मान्छेमा जब जब मान्छेले सामाजिक सञ्जाल हेरेर आफ्नो धारणा बनाउँछ नि, यो ध्वस्त हुन्छ।
अघिल्लोचोटि जुन खालको चाहिँ तपाईँहरूको मत घट्दै घट्दै गइरहेको छ, 14,000बाट 12,000 भयो होइन, यसचोटि चाहिँ त्यो मत बढ्छ भन्ने आधार के के छन् तपाईँहरूको?
ए हामी 70मा पहिलो पार्टी हो, हामी 74 पनि पहिलो पार्टी हो र 70 र 74, 74 र 79सम्म आइपुग्दा एमालेको मत घटेकै हो। एमालेको मात्रै होइन, यो देशको लोकतान्त्रिक शक्तिको सबैको मत घटेको हो। के कारणले घट्यो? सामाजिक सञ्जाल, सामाजिक सञ्जालमा हुँदो नहुँदो कुरा देखाइरहेको छ, मान्छेलाई दिक्भ्रमित पारिरहेको छ होइन। अब त्यो अवस्था रहेन। एकपल्ट खरेको हामी 64मा नि माओवादीले सबै कुरा सक्यो सक्यो भनेको, तर 70मा आइपुग्दाखेरि माओवादीको अस्तित्व नै भेटिएन। अहिले पनि सेम रासोपाको त्यही हुनेवाला छ, किनकि यो देशभरि यो त चितवन एपिसेन्टर हो। ल भन्नु नि त, अब तपाईँको प्रश्नले चाहिँ मलाई विपक्षी उम्मेदवारको विपक्षी पार्टीको नेताको कुरा नगरौँ मलाई भन्दैन थियो, तर तपाईँको प्रश्न आइसकेपछि मैले जवाफ दिनैपर्छ। चितवनको क्षेत्र नम्बर 2 को 70देखिको 64 74को विकास हेर्नुहोस्, 74देखि 79को विकास हेर्नुहोस् र 79देखि आज 82सम्मको विकास हेर्नु त। तपाईँले मलाई सुन्नु पर्दैन, मेरो भूगोलमा रहेको कालिकामा गएर सुन्नु होला, इच्छा कामना सुन्नु होला र भरतपुर महानगरको यो मेन ठाउँमा आएर सुन्नु होला। अघिल्लो अघिल्लो पटक जितेका सांसदबाट के काम भयो, विकासको योजना कति आयो, संविधानमा उहाँको अहम भूमिका के के हो, त्यति सोधिदिनु होला। एमाले भनेको चाहिँ विकास गर्ने पार्टी हो। तपाईँले जस्तो म 64 सालमा म मेरो क्षेत्रमा घुमिरहँदा हामी गाडी लिएर हाम्रो क्षेत्रमा पुगेका थिएनौँ क्या। 70मा हामी स्वराज ट्र्याक्टरमा झुन्डेर गएको। जब 74 79मा गयौँ, हामीले पुलबाट सर्र गएका छौँ, पिच बाटोमा गएका छौँ। यो इच्छा कामना र कालिकाको पहाडी भेगको चाहिँ नेकपा एमाले जीवनस्तर सुधारेको छ। त्यही भएर तपाईँ त्यही भएर बुझ्न सक्नुहुन्छ। त्यही भएर नेकपा एमाले विकास गरेको छ, नेकपा एमाले काम गरेको छ होइन। अब सामान्य कुरा 20 लाखले 50 लाखले भरतपुर महानगरपालिकाभित्रको विकास देखिनु होला, तर 20 लाख 50 लाखले इच्छा कामनाको गाउँमा, सिद्धिको गाउँमा, भाराङको गाउँमा, खुर्गेसको गाउँमा चाहिँ विकास देखिन्छ। किन त्यहाँ 50 लाख भयो भने 3टा गाउँसम्म कच्ची बाटो जोडिन्छ। शिक्षा, स्वास्थ्य, रोजगार मेन कुरा शिक्षा, स्वास्थ्य, रोजगार हो। जब बाटो हुन्छ नि सबै कुरा बिस्तारै बन्छ। त्यही भएर नेकपा एमाले भनेको विकासै गर्ने हो र हाम्रो अहिले मेन कुरा भनेको चाहिँ नेकपा एमालेको बहुमतको सरकार ल्याउने हो। बहुमतको सरकार ल्याएर नेकपा एमालेको राष्ट्रिय आकाङ्क्षा, सुखी नेपाली समृद्ध नेपालको चाहिँ राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला नेकपा एमालेको बहुमत सहितको सरकार चाहिँ बन्नै पर्छ।
जस्तै तपाईँले चाहिँ आम जनताका बिचमा जाँदाखेरि चाहिँ मैले चुनाव जितेँ भनेदेखि चाहिँ मैले यो काम गर्छु भनेर के कस्ता खालका आफ्ना एजेन्डा लैजानु भएको छ?
अब चितवनको क्षेत्र नम्बर 2 भनेको चाहिँ ठ्याक्कै नेपाल जस्तो हो कि पहाडी भाग नि छ, मध्य पहाडी भाग पनि छ, यो तराई जस्तो सम्म भाग पनि छ। र 64 सालबाट 82 सालसम्म आइरहँदा त्यो ठाउँमा गइरहँदा मैले चाहिँ त्यहाँ देखेको चाहिँ मेन कुरा बाटोको समस्या थियो। अहिले प्रत्येक वार्डमा बाटो पुग्छ लगभग, कहीँ ग्राभल छ, कहीँ कालोपत्र नै छ, तर छातीमा हात राखेर भन्नु होला, सोच्नु होला, त्यो नेकपा एमाले नै त्यो ठाउँमा जितेपछि त्यो बाटो बनायो क्या। जस्तो गाउँपालिका इच्छा कामना दानबहादुर तामाङ हुनुहुन्छ त्यहाँ, दानबहादुर गुरुङ।
गुरुङ।
यता कालिका हेर्नुहोस्, पहिला खुमनारायण श्रेष्ठ, अहिले विनोद रेग्मी हुनुहुन्छ। एमालेको पालोमा गरेको विकास र अहिले अरू जनप्रतिनिधिहरू गरेको विकासको कम्पेयर मात्रै जनताले गर्दै पुग्छ, धेरै कुरा गर्नै पर्दैन। सामाजिक सञ्जाल हेरेर त्यो धारणा बनाउनु भन्दा पनि त्यो स्थानीय ठाउँमा गएर बुझेर त्यो हेर्दाखेरि चाहिँ नेकपा एमालेको सरकार हुँदा जति कामले अगाडि ल्याए अरू हुँदा त्यो अगाडि बढेकै छैन कि।
अब हामी हिजो केही ठाउँहरूमा गइयो होइन, कालिका नगरपालिकामा पनि बसियो, त्यहाँ गएर स्थानीयहरूसँग बसियो होइन। त्यहाँ बुझ्दाखेरि चाहिँ केही स्थानीयहरूले चाहिँ विगतमा हामीले चाहिँ फलानु पार्टीलाई दिएका थियौँ, तर यसचोटि चाहिँ हामी जसलाई दिएका थियौँ त्यहाँ नदिकन अर्को ठाउँमा दिन्छौँ भन्ने खालको कुराहरू पनि भयो होइन। जस्तै काङ्ग्रेसमा दिएका मान्छेहरूले चाहिँ काङ्ग्रेसका मान्छेहरूले पनि तपाईँको चाहिँ हिजो हामीले चाहिँ उता घन्टी पार्टीमा लाई दिएका थियौँ, घन्टीमा भोट हालेका थियौँ, तर यसचोटि हामी रुखमा भोट हाल्छौँ भन्ने खालको उहाँहरूको कतिपयको धारणा पाइयो। तपाईँ चाहिँ आफू जनताको बिचमा जाँदाखेरि चाहिँ हिजो मैले चाहिँ उतापट्टि राजसभालाई भोट हालेको थिएँ, तर यसचोटि चाहिँ म एमालेलाई भोट हाल्छु भन्ने सङ्ख्या त्यो खालको मान्छेहरू चाहिँ पाउनु भएको छैन?
नेकपा एमालेको यस्तोको मुख्य जित्ने आधार भनेको यही हो। हामी जति ठाउँमा गएका छौँ, जति एमालेका मान्छेहरू अथवा आम पब्लिक भेटेका छौँ, दुई पटक त हालियो, केही गरेन, न बाटो न घाटो न अनुहार देख्न पाइन्छ। कमसेकम तपाईँ त यहीँ नजिकको हुनु रहेछ। हामी एमालेमा फर्किने हो। अब हामी विदेशतिर, म चाहिँ अहिले मुख्य चाहिँ विदेशतिरबाट जस्तो हो चुनाव लड्दाखेरि विदेशतिरबाट फोन गरेर चाहिँ एमालेलाई भोट नहाल भन्थे भनेर सुनेको थिएँ, तर मेरोमा जस्ट अपोजिट भइरहेछ। मेरो विदेशतिरबाट ल है हामीले त युवा भनेको युवा आउनु भएको छ, उहाँलाई सहयोग गर्नुपर्छ भने विदेशतिरबाट पनि त्यो छ। मेरो क्षेत्रमा मेरो क्षेत्रको पूर्व एमालेहरू जो अहिले बिचमा भड्किनु भएको छ सबै एमालेतिर आउने, उहाँको घर परिवार इष्टमित्र आफन्त छरछिमेक सबै एमालेतिर फर्किने क्रम छ। मेन जित्ने आधार यही हो मेरो नेकपा एमालेको टोल टोल गाउँ गाउँमा सङ्गठन छ। त्यसमाथि पनि भदौ 23 र 24 ले युवा भनेको त्यसको लागि म तयार छु।
तपाईँ पार्टीभित्र पनि चाहिँ यहाँको यो चितवनमा चाहिँ तपाईँभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ पार्टीमा होइन?
हुनुहुन्छ।
उहाँहरू चाहिँ चुनाव लड्न चाहिँ डराएर तपाईँलाई उम्मेदवार बनाएको पार्टीले भन्ने कुरा पनि सुनिन्छ नि, त्यो कुरा चाहिँ कति कति सत्य छ यसमा?
अब यो कुरामा अब आएर उहाँहरू डराएर म आएको भन्ने कुरा पनि अब यो कुरा सामान्य कुरा हो। चितवनबाट 19 जनाको नाम गएको, जेनजी आन्दोलनले युवा चाहियो भनेको हो। अब त्यही भएर पार्टीले मलाई चाहिँ ल युवा क्यान्डिडेट देशभरिबाट कलाकारको रूपमा, रङ्गकर्मीको रूपमा होइन, यो सब मिलाएर जनकलाकार भनेर मलाई पार्टीले अगाडि सारेको हो। अब योभन्दा अगाडि सबै नेताहरूलाई मैले बोकेरै हिँडेको त। 70मा देवी प्रसाद ग्यावालीलाई बोकेको हो, 64मा देवी ग्यावाली बोकेको हो, 70, 74, 79मा कृष्ण भक्त पोखरेललाई बोकेको हो, त्यसपछि 80मा रामप्रसाद नेपाली दाईलाई बोकेको हो। अब यो कथाले मागेको हो उहाँहरूले भन्दा नि मलाई कथाले अब युवा चाहियो भनेर कथाले मागेर मलाई कथाले मागे अनुरूपकै उम्मेदवार हो म।
भनेको अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति जो हुनुहुन्छ उहाँ उठेको ठाउँमा चाहिँ उहाँभन्दा नयाँ चाहिन्छ भनेर तपाईँको पार्टीले त्यो खालको बुझाइराखेर तपाईँलाई उम्मेदवार बनाएको हो?
उहाँ उठेको ठाउँ भन्दा यो त मेरो घर हो, म चाहिँ मेरो घरमा ज्याला माग्दिनँ क्या। यदि मेरो घरभन्दा बाहिरी मान्छे आएर मेरो घरमा काम गऱ्यो भने ज्याला माग्ने हो, म त हक अधिकारमा मेरो घरै हो नि त्यो, म ज्याला लिन आएको चाहिँ होइन। जो जो जहाँ जहाँबाट उठ्नु भएको छ उहाँहरूलाई सम्मान छ, तर आफू त्यो ठाउँमा पुगेपछि के गरेँ र के गर्छु भन्ने चाहिँ हुनुपर्छ।